मैले सरेन्डरै गर्नुपर्ने हुन्छ, किनभने यहाँ अतिसम्म याद गरेर हुन्छ, फेरि अर्कोपल्ट अर्को मन्त्रालय थपिसकेका हुन्छ, फेरि टुटिसकेका हुन्छ। अब पन्छी मन्त्रालय छुट्टै, पशु मन्त्रालय छुट्टै, फेरि के के रे के के रे, यो बडा अप्ठ्यारो छ। यतापट्टि यो सामान्य ज्ञानपट्टिको अध्ययनमा चाहिँ फिक्स हुँदाखेरि त पहिला सबै कुराहरू लगभग थाहा नै थियो, तर अहिले पछिल्लो फेजको चाहिँ यो घट्ने बढ्ने भइरहेको छ, यो डलरको भाउ घट्या बढ्या त, त्यस कारण म चाहिँ यसमा चाहिँ अब मैले पासै भन्नुपर्ने हुन्छ।
नमस्ते दर्शकहरू, +977 अनलाइनको प्रस्तुति रहेको कार्यक्रम जय होसमा हामी पहिले जस्तै रोमाञ्चक अनि फिल्मी क्षेत्रका हामीले चिनिएका सेलिब्रेटीहरू र अन्य व्यक्तिहरूसँग गरेका कुराकानीहरू प्रस्तुत गर्नेछौँ। भलाकुसारीलाई निरन्तरता दिँदै आज पनि हामी यहाँहरूको अगाडि प्रस्तुत भएका छौँ। चलचित्र रक्षकमा उहाँले बोल्नुभएको एउटा संवाद छ, अधिकार मागेर होइन खोसेर लिनुपर्छ, अधिकार मागेर होइन खोसेर लिनुपर्छ। हो, उहाँ नै हुनुहुन्छ हामीसँग। आउनुहोस्, उहाँसँग गरेको रोमाञ्चक कुराकानी यहाँ प्रस्तुत गर्नेछौँ। स्वागत छ यहाँलाई दाजु।
धन्यवाद।
आजकल केमा व्यस्त हुनुहुन्छ?
अब क्षेत्र त यही हो, क्षेत्रभन्दा बाहिर गएको छैन। पहिलाको जस्तो पर्दामा त्यति देखिने काम चाहिँ भइरहेको छैन, तर पर्दा पछाडि बसेर स्क्रिप्ट राइटिङ गर्ने, एक्टिङको क्लासहरू लिने, वर्कसपहरू गराउने, यस्तै यस्तै कामहरूमा व्यस्त भइरहेको छु र खेली पनि रहेको छु।
अब यो सँगसँगै पारिवारिक कुराहरू अथवा केही कुराहरू भन्नुपर्दा के छ?
परिवारमा कोही यो क्षेत्रमा लाग्ने अरू कोही छैन, म मात्रै हो। सबैजना आफ्नो पेसामा छौँ। अब मिसेस चाहिँ टिचर हो, म यो पेसामा छु, मिसेस टिचर हो, सबै चलिरहेछ। खासै त्यस्तो पहिला जुन रूपमा अगाडि बढेको थियो अहिले त्यही रूपमा अगाडि बढिरहेको छ। त्यस्तो पहिला र अहिलेको तुलनामा त्यस्तो कुनै भिन्नता छैन।
हजुर, पक्कै पनि। अब हामीले यहाँलाई पर्दामा देख्दाखेरि धेरै क्यारेक्टरमा, धेरै रोलहरूमा हामीले देखिरहेका थियौँ। यहाँ अगाडि देख्दाखेरि मलाई पनि अलिकति बोलौँ कि नबोलौँ अलिकति डर लागेको जस्तो महसुस पनि भएको थियो। अरूलाई पनि त्यस्तै हुन्छ होला। त्यसमा चाहिँ एउटा नर्मल व्यक्ति जो पहिला नर्मल हुनुहुन्थ्यो र पछि सेलिब्रेटी हुनुभयो, त्यसमा चाहिँ हजुरले के डिफ्रेन्सेस पाउनु भएको छ?
व्यावसायिक रूपमा मैले आफ्नो काम गर्ने क्षेत्र छनौट गर्ने क्रममा जुन क्षेत्रमा लागेर आएँ, त्यो क्षेत्रमा लागिसके पछाडि मैले आफूलाई सामान्य मान्छे मात्रै हुँ भनेर एक्लै हिँडिराख्नु पनि नमिल्दो रहेछ। किनभने अन्य व्यक्तिहरूको, विशेष गरी दर्शकहरूको चाहिँ नि मप्रतिको हेराइ, मप्रतिको सोचाइ, भावना सामान्य मान्छेभन्दा अलिकति पृथक नै हुँदो रहेछ। यो मेरो निजी अनुभव हो र त्यसकारण मैले आफूलाई सामान्य एउटा व्यक्ति मात्रै भएको जस्तो गरी भन्दा पनि एउटा कलाकारको रूपमा दर्शकहरूले जुन प्रकारको एउटा इज्जत दिइराख्नु भएको छ, सम्मान दिइराख्नु भएको छ, त्यसको पनि इज्जत हुने गरी, त्यसलाई पनि सम्मान राख्ने गरी म आफूले बाँच्नुपर्छ भन्ने कुरा बुझ्दै आएँ र त्यसै अनुरूप चल्ने कोसिस चाहिँ गरिराखेको छु।
फिल्मी क्षेत्र जुन छ, सिनेमा जगत, हामीले सुन्दै आएका कुरा छ, जसले पढ्नु सक्दैन, जसले पढाइमा राम्रो गर्दैन त्यो चाहिँ फिल्ममा हिरो बन्छ, अभिनय गर्छ, एक्टिङ गर्छ भन्ने कुराहरू छ। त्यो विषयमा अलिकति हाम्रो दर्शकहरूलाई भन्नुपर्दा यहाँको के छ?
99% तपाईँले भनेको कुरा त्यो बेलाको परिस्थितिमा सही थियो, तर पनि म आफू यो क्षेत्रमा प्रवेश गर्ने बेलामा ब्याचलर लेभल पढ्दै गर्दाखेरि म यो क्षेत्रमा छिरेको हो। अब नपढेको मान्छे लाग्ने क्षेत्र भनेर भन्ने, तर म चाहिँ ब्याचलर पढ्दा पढ्दै यो क्षेत्रमा छिरेर ब्याचलर क्लियर गरेको त्यही बेलामै हो। मान्छेले यो क्षेत्रलाई कसरी लिने भन्ने कुरा हो कि यसलाई असाध्यै हल्कासँग, असाध्यै सजिलोसँग लिनेको लागि पढ्न पर्दैन, जान्न पर्दैन, सिक्न पर्दैन, एउटा कुनै हाँगो समातेर फ्याट्ट आइदिए हुन्छ, त्यो किसिमले बुझ्ने मान्छेहरू पनि हुनुहुन्छ। तर यो हामी जुन क्षेत्रमा काम गरिरहेका छौँ, यो क्षेत्र पनि युनिभर्सिटीमा पढाइ हुने विषय हो। यो पनि एउटा प्राज्ञिक क्षेत्र हो, यो पनि पढ्नुपर्ने क्षेत्र हो। यो त्यत्तिकै हावातालमा नपढिकन त्यत्तिकै मैले गर्छु भनेर लागिने क्षेत्र होइन। तथापि यो क्षेत्र सम्बन्धी कुनै प्राज्ञिक ज्ञान नलिकनै यो क्षेत्रमा लागेर पूर्ण रूपमा स्थापित हुनुभएका कलाकारहरू पनि धेरै हुनुहुन्छ। किनभने यो अलिकता हामी दैविक गुण पनि भन्छौँ कि यसलाई, गड गिफ्टेड एउटा मान्छेको गुण, एउटा क्वालिटी हुन्छ, त्यो पहिलो त त्यही नै हो। त्यो कुरोलाई यो पढाइले, तालिमले यसले अलिकति तिखार्ने काम गर्छ। तर यसो भनेर तालिम नभएको, पढाइ नभएको मान्छेहरू यो क्षेत्रमा आउँदै आउँदैनन्, हुँदै हुँदैनन् भन्ने कुरा चाहिँ होइन। आइराख्नु भएको छ, धेरैले आफूलाई प्रमाणित पनि गरिसक्नु भएको छ। तर पढेर आउनु र बुझेर आउनु अनि नपढिकन आउनु, नबुझिकन आउनुमा चाहिँ केही भिन्नता चाहिँ छ, जुन त्यो व्यक्ति स्वयंले यो क्षेत्रमा आइसकेपछि भित्रभित्रै महसुस गरे हुन्छ, व्यक्त चाहिँ गर्नुहुन्न। त्यसले कतिको असहज बनाएको छ भन्ने कुरो उहाँहरूको छ, त्यो कुरो, त्यो पीडा उहाँहरूलाई हुन्छ। तर अब एउटा लेभल बनिसकेको छ, त्यसलाई कोट्याएर त्यसलाई अगाडि ल्याएर त्यो खालको गिल्टी किन फिल गर्ने भन्ने पनि कतिको भनाइ हुन्छ। तर नपढिकन के पनि नगरिकन हावातालमा त्यत्तिकै यो क्षेत्रमा काम गरिन्छ होइन कि कुनै पनि क्षेत्रमा अध्ययन बिना, पढाइ बिना, जानकारी बिना के पनि काम गर्न सकिँदैन। अबको कम्पिटिसन भनेको त एकदम टफ हो। त्यसकारण यस्तो टफ कम्पिटिसनमा हामीले केही न केही योग्यता हासिल नगरिकन आयौँ भनेदेखि त पछाडि परिहाल्छौँ नि।
एउटा कुरा सोध्न मन छ मलाई, सायद दर्शकहरूलाई पनि जान्न मन छ। हामीले विगत धेरै सिनेमाहरूमा यहाँलाई एउटा भिलेन, जो गुन्डा भनिन्छ नेपाली शब्दमा, गुन्डाको रूपमा देखाएका छौँ। मैले पनि हेर्दाखेरि कति फिल्ममा कहिले चाहिँ मुरारी बनेर आउनुहुन्थ्यो, कहिले चाहिँ मारेसलाई भनेर आउनुहुन्थ्यो, धेरै कुराहरू त्यसरी थियो। यो जुन भइराख्दा आफ्नो गाउँमा, टोलमा, छिमेकमा अथवा सुटिङकै सिलसिलामा बाहिर जाँदा अथवा घुम्न जाँदा त्यस्ता केही घटनाहरू, यो गुन्डा हो अथवा यसले चाहिँ नेगेटिभ नराम्रो काम गर्छ भन्ने खालका त्यस्ता केही इन्सिडेन्टहरू छ भने चाहिँ अलिकति सेयर गरिदिनुहुन्थ्यो कि?
हो, मलाई पनि यो नराम्रै मान्छे हो, खराबै मान्छे हो भनेर त्यो प्रकारको हेराइ मलाई धेरैतिरबाट त्यस्तो आएको छ। म माथि त्यस्तो व्यवहार पनि भएको छ। सबैजनाको अगाडि बस्दाखेरि मैले हाँस्दाखेरि हानु पनि जाने धेरै नि यो भनेर अहिले मलाई अलिकता अर्कै ग्रहबाट आएको मान्छे टाइपको, अलिकति यो मान्छे खराबै हो, यो यहाँ नजिक नबस्ती हुन्थ्यो भन्ने किसिमले हेर्न हाँस्या त्यो टाइपको के मैले पोजिटिभ रूपमा प्रस्तुत हुँदाखेरि पनि मान्छेहरूलाई विश्वासै नलाग्ने र म हिँडिराख्दाखेरि मान्छेहरूले यसलाई त यसरी किक हानेको थियो, यसरी हान्नुपर्ने भनेर पछाडिबाट उडी उडी मेरो पछाडिबाट हानिरहेछ। मैले पछाडि फर्केर हेरिनँ, त्यो अलग कुरा हो। तर त्यो प्रकारले एउटा नायकले यसरी हानिरहेछ, निखिलले यसरी हानिरहेछ, फलानले यसरी कुटिरहेछ, यसलाई त यस्तो गर्थ्यो भनेर त्यो प्रकारले चाहिँ मान्छेहरूले एक प्रकारको कहिलेकाहीँ त लाग्छ एउटा खेलौना जस्तो व्यवहार गरेर जस्तो, अलिकता मिसबिहेभै हो कि जस्तो पनि मलाई यो भूमिकाको कारणले, यो नकारात्मक भूमिकामा काम गर्ने मान्छे चाहिँ नकारात्मकै हो, यसलाई यसमाथि खराबै व्यवहार गर्नुपर्छ भन्ने किसिमले नै मान्छेहरू त्यो ढङ्गले पनि ममाथि व्यवहार भएको मैले धेरै भोगेको छु त्यस्तो कुराहरू। र यस्तै यस्तै व्यवहारकै कारणले पनि हो मैले बिचमा लगभग नेगेटिभ टाइपको रोलहरू मैले गरिनँ। केही समय मेरो फिल्म एकदमै स्वाट्टै मैले बन्दै गरिदिएँ, कामै गरिनँ अलिक समय, किनभने एक प्रकारको हीनता बोध जस्तो भयो कि मलाई, ए बाबा मैले त काम पो गरेँ त भने जस्तो कता कता त्यो साँच्चीकै एउटा नराम्रै किसिमको, अब यही क्षेत्रमै लाग्ने काम गर्ने गराउने मान्छेहरू नै त्यो प्राविधिक मान्छेहरू समेत कतिपय मान्छेले शुद्ध त्यो खालको अप्रत्यक्ष त्यो व्यवहार गरेको मैले अनुभव गरेको छु। त्यसकारण ह्या यस्ता के गलत काम गरियो चाहिँ के हो जस्तो कता कता त्यो एकछिन क्षणिक त्यो अनुभव पनि भयो। तर मैले क्षेत्र नै त्यही छाडिन काम गरेँ। कतिपय साथीहरूले होइन ठिक छ, नेगेटिभ नगरे पोजिटिभ गरौँ नि त, रोल त गर्नुपर्छ, कहाँ छोड्नुहुन्छ भनेर मलाई कतिपय साथीहरूले हात दिएर यो क्षेत्रमा चाहिँ उहाँहरूले ल फलाना मैले त्यहाँ कुरा गरेको छु, तपाईँ यस्तो यस्तो छ, काम गर्नुपर्छ, कहाँ हुन्छ त्यस्तो भनेर म चुप लाग्न खोज्दाखेरि पनि मलाई अगाडि बढाउने साथीहरू पनि हुनुहुन्छ। भनेदेखि अब ह्यारेसै हुने खालको व्यवहार देखाउने पनि कतिपय हुनुहुन्छ। भनिसकेपछि यो सबै कुराहरू के रहेछ भने जबसम्म राज्यकै आउँछ क्या कुरो घुम्दै फिर्दै, जबसम्म राज्यले नागरिकलाई शिक्षित बनाउन सक्दैन, शिक्षित प्रतिशत जबसम्म देशमा वृद्धि हुँदैन, तबसम्म यो पेसा हो, यो एउटा चाहिँ मान्छेले गर्ने काम हो होइन, त्यसकारण यसले काम गरिरहेछ, यो आर्ट हो, यो कला हो भनेर जबसम्म मान्छेले बुझ्दैन तबसम्म म मात्र होइन, जो कसैले पनि यस्तो खालको कुरा भोगिरहनुपर्छ। कसैलाई अलिक बढी छोला, कसैलाई नछोला, त्यति मात्र फरक हो। यो अब देशको नागरिकहरूको शैक्षिक स्तर माथि नउठुन्जेलसम्म हामी जो पनि यस्तो प्रकारको भूमिका गर्छौँ उनीहरूले बेला यस्तो भोगिरहनुपर्छ, तर पहिलाको तुलनामा अहिले चाहिँ कम छ।
अबको एउटा राउन्ड छ, हामीले चाहिँ यो अलिकति क्वालिफाइङ राउन्ड भने जस्तो हजुरलाई चाहिँ म एक दुईवटा फोटोहरू देखाउँछु, फोटो हेरेर हजुरले भन्नुपर्ने छ उहाँ व्यक्ति चाहिँ को हुनुहुन्छ भनेर, रेकग्नाइज व्यक्ति हुनुहुन्छ, चिनिएको व्यक्ति अथवा के कस्तो भन्ने कुरा। यो चाहिँ अलिकति आइक्यू पनि टेस्ट गरौँ हाम्रो अलिक भन्ने हिसाबले एउटा छ यो फोटो।
ए राष्ट्रपति त राष्ट्रपति नै हो, अमेरिकाको राष्ट्रपति, तर अहिले गएन, पहिलाको बराक ओबामा।
सही हो। त्यसपछि अर्को एउटा यो हिमालको दृश्य देखेर आएको छु मैले, यो हिमालको नाम भन्नु पर्यो हजुर।
यो त मैले मात्रै होइन, संसारले भनिदिन्छ देख्ने बित्तिकै। चोमोलोङमा, सगरमाथा, माउन्ट एभरेस्ट, जे जे भनेर चिने पनि हुन्छ।
दर्शकवृन्द, हामीले दुईवटा प्रश्न उहाँलाई फोटो देखाएर गरेको थियौँ, उहाँले त्यसको चाहिँ सही जवाब दिनुभएको छ। उहाँलाई अब अलिकति आइक्यू दिमाग तिखार्ने खालको प्रश्नहरू सोध्छु म। रेडी हुनुहुन्छ दाजु?
नेपालमा कतिवटा जिल्लाहरू छन्?
नेपालमा 75वटा जिल्लाबाट बढेर दुईवटा थपिएर 77वटा जिल्ला भएका छन्।
अब उहाँलाई झुकाउनै नसक्ने खालको हुनुहुन्छ, हेर्नुहोस् बढेर आएको दुईवटा पनि थाहा छ, त्यो दुईवटाको नाम भनिदिन सक्नुहुन्छ?
एउटा नवलपरासी पूर्वी र पश्चिमी भएको छ अरे, अर्को रुकुममा पूर्व र पश्चिम भएको जस्तो।
उहाँले यो पनि सही एन्सर दिनुभएको छ। अब एउटा राजनीतिपट्टि नेपालको सरकार हामीले देखाएका छौँ, 64 सदस्यीय पनि भएको थियो, अब 103 चाहिँ नहोस्। उहाँलाई एउटा प्रश्न छ, अहिलेको वर्तमान सरकारमा कतिजना मन्त्री परिषद अथवा कतिवटा मन्त्रालयको सरकार बनेको छ?
मैले सरेन्डरै गर्नुपर्ने हुन्छ, किनभने यहाँ अतिसम्म याद गरेर हुन्छ, फेरि अर्कोपल्ट अर्को मन्त्रालय थपिसकेका हुन्छ, फेरि टुटिसकेका हुन्छ। अब पन्छी मन्त्रालय छुट्टै, पशु मन्त्रालय छुट्टै, फेरि के के रे के के रे, यो बडा अप्ठ्यारो छ। यतापट्टि यो सामान्य ज्ञानपट्टिको अध्ययनमा चाहिँ फिक्स हुँदाखेरि त पहिला सबै कुराहरू लगभग थाहा नै थियो, तर अहिले पछिल्लो फेजको चाहिँ यो घट्ने बढ्ने भइरहेको छ, यो डलरको भाउ घट्या बढ्या त, त्यस कारण म चाहिँ यसमा चाहिँ अब मैले पासै भन्नुपर्ने हुन्छ।
हुन्छ, यो प्रश्न हाम्रो दर्शकलाई तपाईँहरूले भन्नुपर्ने छ, अहिलेको यो वर्तमान सरकारमा कतिवटा मन्त्रालयहरू छन् त्यो चाहिँ कमेन्टमा पाउँ। अब अलिकति फ्यान्सहरू, अलिकति दर्शकहरू जो हुनुहुन्छ उहाँले चाहिँ सुशील पोखरेलद्वारा निर्मित अथवा उहाँले चाहिँ डिरेक्सन गरेको चलचित्र भनेर भन्ने दिन, हेर्ने दिन चाहिँ कहिले आउला कि नआउला?
आउँछ, तर कहिले आउँछ म पनि अहिले भन्न सक्दिनँ। किन भन्दाखेरि अहिले तत्कालै म आफूले लगानी गर्ने सोच बनाएको छैन र अहिले तत्कालै ल म तेरो लागि लगानी गर्छु, निर्देशन गर भन्ने मान्छे पनि आएको छैन। त्यो अर्थमा अहिलेको लागि म जुन रूपमा काम गरिरहेको छु, म यो क्षेत्रभन्दा बाहिर त जान्न। अभिनय गर्थेँ, अभिनय मात्रै गरेर बाँच्नलाई, राम्रोसँग बाँच्नलाई गाह्रो छ अभिनय मात्रै गरेर। यो होला म स्थापित छु भन्लान् कतिपयले, मलाई चिनेको मान्छे भन्लान्, त्यो सत्य आफ्नो ठाउँमा छ भने अर्को सत्य यो पनि हो कि अभिनय मात्रै गरेर टिक्न सक्ने अवस्था चाहिँ कम छ। मैले यो क्षेत्र नछोड्ने तर यो मात्रै काम गरेर बाँच्न नसक्ने भइसकेपछि मैले यो क्षेत्रको अरू काम पनि त गर्नु पऱ्यो नि, ताकि म यो क्षेत्रमा बाँचिरहन सकौँ। यो क्षेत्रले मलाई बचाउनु पऱ्यो, म यो क्षेत्रमा बस्ने हो भने म अन्य क्षेत्रको हाँगो समातेर भर गरेर बाँच्नुपर्छ भने मैले काम त उता गर्नु पऱ्यो नि, अनि यो क्षेत्रमा त मैले काम गर्न पाउँदिनँ। त्यसकारण मैले यो क्षेत्र नछोड्ने नै अठोट गरेर मैले अभिनय गर्थेँ, अभिनय गरिरहेको छु, छोडेको होइन, तर पहिलाको भन्दा अभिनयमा प्रस्तुत हुने, अभिनय गर्ने काम चाहिँ घटेको, कम भएको हो। र म यसलाई चाहिँ मैले कम गरेको, मैले अर्कोतिर लागेको भनेर गफ पनि दिन्न। पहिलाको जुन रूपमा मैले चलचित्रमा काम पाउँथेँ पहिला, त्यो तुलनामा अहिले त्यो किसिमको अफर मलाई आइरहेको छैन। यद्यपि काम चाहिँ फेरि छ, काम भइरहेको छ, तर एउटा हुन्छ नि एउटा गुणात्मक स्तरको एउटा त्यो आफूलाई एउटा चित्त बुझ्ने किसिमको त्यो प्रकारको काम चाहिँ खासै आइरहेको छैन। अब त्यो भनेर पनि वर्षमा 4-5वटा फिल्म त भइरहेको छ, फेरि गरिरहेको छौँ, तर पहिलाको स्तरमा त्यो किसिमले भइरहेको छैन। त्यस कारण मैले अब स्क्रिप्ट लेख्ने काम गरिरहेको छु, अभिनयको प्रशिक्षण दिने काम गरिरहेको छु। यदि कतिपय साथीहरूले आफूले स्क्रिप्टिङ गरेको ठाउँमा चाहिँ वर्कसपको लागि भन्नुहुन्छ, त्यो काम गरिरहेको छु। भनेपछि चलचित्र क्षेत्रसँग नै सम्बन्धित भएर मैले र टेलिभिजनमा पनि म काम गरिरहेको छु। म जनता टेलिभिजन एउटा सिरियल रन भइरहेको छ, नेपाल टेलिभिजन एउटा सिरियल रन भइरहेको छ। यो अब अन्त अरू एक दुई ठाउँको लागि पनि साथीहरूले भनिराख्नु भएको छ, मलाई यो समय एडजस्ट गर्न गाह्रो भएर मैले त्यहाँ कन्फर्म गरिसकेको छैन। अनि टेलिभिजनहरू पनि काम गरिरहेको छु, अब यो चलचित्रमा पनि यो ढङ्गले काम गरिरहेको छु भने म योबाट बाहिर गएकै छैन। त्यसकारण म गर्छु, म निर्देशन त गर्छु।
यहाँले सिनेमा बनाउनु भयो भनेदेखि कुन धारलाई समात्नुहुन्छ अथवा कुन बेसमा रहेर कस्तो खालको चाहिँ दिन पाए हुन्थ्यो, यो खालको मैले दिँदाखेरि चाहिँ मैले मेरो सृजनालाई मार्न सक्दिनँ, यो बच्छ, यसले चाहिँ केही कुराहरू प्रदान गर्छ भन्ने यहाँलाई लाग्छ?
हामीले विश्व चलचित्र बजारमा प्रतिस्पर्धा गर्न सक्ने हैसियत हाम्रो आफ्नै विषयवस्तुबाट मात्र राख्न सक्छौँ। त्यो चिज भनेको हामीसँग मात्रै छ, त्यो हाम्रो चिज हो। र संसारले त्यसलाई हेरेर सुटुवा पर्नेछन्, यस्तो चिज पनि रहेछ, यस्तो चिज पनि हुँदो रहेछ, यस्तो पनि पो रहेछ त भनेर हाम्रो चिज हेरेर संसारले चाहिँ रमाइलो मान्छ, उत्साहित हुन्छ, होइन? भनेपछि हामीसँग आफ्नै त्यस्ता चिजहरू छन् जो चिजहरू अहिले कतिपय एकदम पुराना भइसके, कतिपय चिजहरू हाम्रा हराएर पनि जान थालिसके। भनेपछि हामीसँगै भएको हाम्रो आफ्नै मौलिक चिज जो हराएरै जान थालिसकेको छ, जो चिज कमसेकम मैले केही देखेँ, मैले केही भोगेँ र त्यसलाई चाहिँ म चलचित्रको पर्दामा यसकारण पनि उतार्न चाहन्छु कि एक त त्यसलाई सुरक्षित राख्नु पऱ्यो, पछिल्लो पुस्ताले देखोस्। अगाडिकाले पनि गर्नुभएको छ, न कसैले पनि गरेन भनेर होइन, मलाई त्यस्तो लाग्छ र जुन अरूले पनि गर्नुभएको छ, थोरैले गर्नुभएको छ त्यस्तो चिज। किनभने यो चिज भनेको एउटा राष्ट्रको लागि तयार पार्ने दस्तावेज पनि हो क्या, व्यक्ति विशेषको व्यापारको घाटा नाफाको मात्रै कुरो होइन।
यो भलाकुसारीमा हामीलाई साथ दिनुभएकोमा सुशील पोखरेल दाजु भिलेन हुनुहुन्छ जो, उहाँलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म र +977 अनलाइन फ्यामिली।
+977 अनलाइन फ्यामिलीले मलाई यस प्रकार यो आफ्नो विचार राख्ने प्लेटफर्म उपलब्ध गराउनु भएकोमा सबभन्दा पहिला त म तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र तपाईँ मार्फत तपाईँको पुरा टिमलाई त्यो धन्यवाद जाओस्। र यसरी आफूलाई आफ्नो भोगाइहरू, आफूलाई लागेका कुराहरू बेला बेलामा राख्न पाउँदाखेरि पनि एक प्रकारको आनन्द आउँदो रहेछ। र यो पनि हाम्रो दर्शकहरूसँग साक्षात्कार गर्ने चलचित्रको पर्दा बाहेक यो अर्को एउटा माहौल हो, यो माध्यम हो। त्यसकारण मलाई यसरी अवसर दिनुभयो र आशा छ पछि पछि पनि फेरि हामी अन्य विषय प्रसङ्गमा कुरा गर्दै जानेछौँ। यहाँहरूले मौका दिनुभएकोमा धन्यवाद।
चर्चित रङ्गकर्मी कलाकार भिलेन सुशील पोखरेलसँग गरेको कुराकानी यहाँलाई कस्तो लाग्यो, यसको कमेन्ट प्रतिक्रिया गर्न नभुल्नुहोला। +977 अनलाइनलाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट्सहरू सेयरहरू गरिदिनु होला, यहाँलाई चित्त बुझेका नबुझेका कुराहरू पनि त्यहाँ लेखिदिनु होला भन्दै आजको यस कार्यक्रमबाट म जगदीश अधिकारी बिदा माग्छु। आगामी दिनमा यस्तै सेलिब्रेटीहरू, यस्तै चर्चित व्यक्तित्वहरूसँग गरेको कुराकानीहरू हामी लिएर आउने नै छौँ। सफल रहनुहोला, जाडोको समय छ, न्यानो भएर बस्दिनु होला भन्दै अहिले म बिदा माग्न चाहन्छु। हस् त, thank you very much for watching +977 online. Thank you very much.